मेरो प्रियहरू, यदि तपाईँ कसैसँग अति नै धेरै रिसाउनुहुन्छ, बारम्बार रिसाउनुहुन्छ, पटक पटक रिसाउनुहुन्छ भने नि अरूलाई होइन, तपाईँ र मैले आफैलाई बदल्नुपर्छ, आफैलाई परिवर्तन गर्नुपर्छ। तर धेरैचोटि हामीमा भएको कमजोरीलाई चाहिँ हामी देख्दैनौँ र अरूलाई हामी परिवर्तन गर्न खोज्छौँ, अरूलाई बदल्न खोज्छौँ। त्यसरी हुँदैन प्रिय। पहिले चाहिँ तपाईँ र मैले आफैलाई बदल्नुपर्छ। अरूले चाहिँ हाम्रो जीवनमा भएको सामान्य कुरालाई स्वीकार दियोस् भन्ने हामी चाहन्छौँ, तर अरूको सानो मिस्टेक्सलाई, अरूको सानो कुरालाई हामी त्यति स्वीकार गर्न खोज्दैनौँ। तपाईँलाई एउटै कुराले प्रिय अति नै धेरै रिस उठ्न बाध्य बनाउँदैछ, त्यो चाहिँ तपाईँको आफ्नो चरित्र, तपाईँको गुण र तपाईँको स्वभावले। यदि तपाईँले आज आफ्नो स्वभाव र गुण र चरित्रलाई बदल्नु भयो भने नि प्रिय, तपाईँ यो रिसको कुराहरूबाट नि स्वतन्त्र बन्नुहुन्छ। मैले धेरैजसो मानिसहरू देखेको छु, उनीहरूको चरित्र र गुणकै कारणले गर्दाखेरि उनीहरू त्यो रिसबाट स्वतन्त्र हुन सकेको छैन। तर प्रिय, तपाईँ स्वतन्त्र हुनुपर्छ। तपाईँ आज पनि ख्रिस्टमा आएर रिसलाई, ईर्ष्यालाई, त्यस्ता लोभ लालच, अरूलाई लडाउने पछार्ने कुरा अझै पनि तपाईँ र मैले छोड्न सकेका छैन भने प्रिय, म तपाईँलाई बताउन चाहन्छु, हामीले ख्रिस्ट येशूलाई राम्रोसँगले चिनेका छैनौँ। ख्रिस्ट येशूको हृदयलाई हामीले राम्रोसँगले बुझ्न सकेका छैनौँ। तर प्रिय, तपाईँ रिसबाट उन्मुक्त हुन चाहनुहुन्छ, स्वतन्त्र हुन चाहनुहुन्छ भने नि तपाईँको गुण, चरित्र र स्वभावलाई आज परिवर्तन गर्नुहोस्। अरूलाई स्वीकार्नुहोस् क्या प्रिय। जब तपाईँले अरूको सामान्य बानीलाई स्वीकार गर्नुहुन्छ, क्षमा दिनुहुन्छ नि, तपाईँमा भएको त्यस्तो रिसको कुराहरू अटोमेटिकली निस्किनेछ। तपाईँले स्वतन्त्र भन्ने कुरालाई पाउनुहुनेछ। तर यद्यपि तपाईँ र मैले कसैलाई एक्सेप्ट गर्न चाहँदैनौँ, स्वीकार गर्न चाहँदैनौँ भने प्रियहरू, याद गर्नुहोस्, तपाईँ र म भित्र केही कुराले तपाईँ र मलाई अल्झाइरहेको छ। तपाईँ स्वतन्त्र हुनुपर्छ। तपाईँ यो रिसको कुराहरूबाट नै प्रिय स्वतन्त्र हुनैपर्छ। यदि तपाईँले ख्रिस्ट येशूलाई माया गर्नुहुन्छ भने, वचनलाई पालन गर्नुहुन्छ भने, परमेश्वरको राज्य र धार्मिकताको पछि लाग्नुहुन्छ भने चाहिँ प्रियहरू, तपाईँ र म नम्र हुनुपर्छ। प्रभु येशूले तपाईँ र मलाई नम्र हुनका लागि बोलाउनु भएको छ। त्यही कारणले गर्दाखेरि प्रियहरू, यो रिस, तितोपन, ईर्ष्या, लोभको कुराहरू, अरूलाई लडाउने, पछार्ने, झगडा गर्ने कुराहरू पालेर प्रियहरू तपाईँ र म विश्वासमा अगाडि बढ्न सक्दैनौँ। यसले हाम्रो आत्मिक जीवनलाई प्रिय रुखो बनाइदिन्छ।